हजुर नमस्कार, म धादिङबाट, म चाहिँ बल्खुमा बस्छु होइन। तपाईँको हिजो म यही युवाहरू म पनि युवै हो, एक म आफ्नै तरिकाले आफै व्यवसाय गरेर खाए तापनि तपाईँको युवाहरूलाई साथ दिनको लागि भनेर हिजो आएको थिएँ। सँगै सँगै हिँडेका, सँगै सँगै छानी छानी गोली हानेर मारियो। आज मैले त्यही अवस्था देखेर हिजो चाहिँ म के अरे हिँडेरै आएको थिएँ। हिजो चाहिँ म केही उसमा आएको थिइनँ। आज चाहिँ हिजोको अवस्था देखेर यहाँ तिर्खाएका, यसरी भोक तिर्खा नभनिकन हिँडेका स्कुलकादेखि लिएर कलेजकादेखि लिएर सबै विद्यार्थीदेखि लिएर हामी जस्ता युवाहरू सबैजना भेला हुँदाखेरि भएको देखेर चाहिँ मैले पानी अब मेरो पसलबाट केही गर्न नसके पनि अब हुन्छ नि यति यति भने नि गर्न सक्छु भन्ने मेरो हिसाबले म पानी बाँड्न लागेको। मैले अहिले तपाईँको बल्खु, कलङ्की, सीतापाइला, के अरे कालीमाटी, कुलेश्वर, सबै यतातिर सोल्टी देवा सबैतिर बाँड्दै आएर पनि मैले त्रिपुरेश्वर, टेकु सबै ठाउँमा मैले दुई दुई केस, एक एक केस, तिन तिन केस पानी बाँड्दै आएँ। अहिले म तपाईँको थापाथली हुँदै थापाथलीमा पनि मैले दिएँ। माइती घरमा आउँदाखेरि मलाई रोकियो, यो झन्डा ओढेको छु मैले, किनभने म पनि यो देशको नागरिक हो, त्यही भएर मैले झन्डा ओढेको छु। त्यो ओढेको देखेर के भने उहाँले के भन्नु कि यो झन्डा निकालेर भित्र हाल, फ्याल्दे, पानी यति पानी बोकेर यसरी किन हिँडेको, यो पानी अफिसमा लगेर राखिदिए कि बा स्कुटर खोजिदिउँ तेरो स्कुटर कि राखिदिउँ भन्यो। त्यसपछि मैले होइन सर भने, म यतारै फर्किन्छु भनेर मैले झन्डा झिक्न चाहिँ चाहिनँ। म अहिले फर्केर म यो खोलाको बाटो आएँ। अहिले त्यति आउँदाखेरि अब यसरी आउँदाखेरि पनि अब यहाँ पनि तपाईँको अवरोध गरिराखेको छ। अब यति निर्दोष युवाहरू, यति बच्चाहरूलाई यसरी मारिएको छ, यसरी गरिएको छ, जसरी होली खेलेको छ, जसरी होली हुन्छ त्यसरी नै तपाईँको रगत त्यसरी युवाहरूको त्यति गरिराखेको छ। त्यो आमाहरूले बच्चा भन्न पाएको छैनन्, कतिको त अझै खुलेका छैनन्, ठेगाना खुलेको छैन। त्यति गर्न पनि रोक लगाउने म कस्तो सरकार छु भनेर चाहिँ अहिले अलिकति धेरै उ लाग्यो क्या। अब तपाईँको हिजो नै असुल ग्यास, म उसमा त परिनँ, असुल ग्यासमा परेर रातो पिरो भएर ऊ पनि गरे हो। सँगसँगै न्युज 24को पनि हुनुहुन्थ्यो, सूत्र टिभीको पनि हुनुहुन्थ्यो, उहाँहरूसँग पनि कुरा भएको छ। अब यस्तो अब कस्तो यस्तो सरकारमा चाहिँ हामी कसरी चाहिँ बाँच्न सकिन्छ भन्ने उ भयो क्या। अन्त यसरी पानी बोकेर हिँड्दा मेरो आफ्नो कुनै निस्वार्थ भावनाले यसरी बाँकी म बेच्नलाई हिँडे पनि होइन। यसरी बाँड्दा फेरि पनि तपाईँको के भयो भने अब तपाईँको झन्डा यसरी आफ्नो देशको झन्डा मैले यसरी बोकेर हिँड्न पनि नपाउने भयो क्या।
भनेपछि राज्य चाहिँ युवाप्रति दमनकारी भयो।
दमनकारी होइन, चाहिँ अति के भयो भने तपाईँको यो साह्रै यो सबै चोरहरूले नै होइन, अब यसरी अब सम्मानको साथ भन्दाखेरि यो चोरहरूले नै के भने अब तपाईँको बिहानदेखिको सामाजिक सञ्जालहरू यति गर्ने बित्तिकै सामाजिक सञ्जालहरू अलि चल्ने भएको छ, हो कि होइन? अब तपाईँको उसको पोस्टहरू कस्तो छ, सामान्य तरिकाले छ। उसलाई उसको छोराछोरी पनि छैन, केही पनि छैन, उसलाई केही माया नै छैन। कसरी छोराछोरीप्रतिको आफ्नो सन्तानप्रतिको माया उसलाई त केही थाहा छैन नि। उसको त मात्र के छ पोस्ट। उसलाई त अब जो चाहिँ अन्यायमा परेको छ उसलाई पैसा दिएर उसको हुन्छ, पैसा दिएर किन्ने उ गर्ने हो भने त जति पनि गर्न सकिन्छ नि त। हिजो जति पनि मारिए, जति पनि उ गरे, उसको पोस्टबाट ऊ हुन्छ त, हुँदैन नि। यही भएर मलाई चाहिँ अलिकति म गर्वका साथ नेपाली भन्न ऊ लाग्थ्यो। अहिले चाहिँ कस्तो नि म कस्तो देशमा चाहिँ बसिरहेको छु भन्नलाई चाहिँ यो नरपिशाचहरूले चलाएको यो चाहिँ कस्तो भने राक्षसहरूले राखेको देश जस्तो लाग्यो क्या मलाई चाहिँ, मेरो उसमा चाहिँ त्यस्तो लाग्यो क्या।
पानी बाँड्न हिँडेका युवालाई प्रहरीले धम्कायो भने।
स्थिति र परिस्थिति हामीले देखिरहेका छौँ। यो 19 दिने आन्दोलनमा पनि हामीले 62-63को आन्दोलनमा पनि सहभागी थियौँ र त्यतिखेर पनि 19 दिनको आन्दोलनमा 19 जना पनि नागरिकहरू मारिएका थिएनन् भने एकै दिनमा जुन 21 जना बालबालिकाहरू, जो विद्यार्थीहरू, जो 9-10 वर्षको बच्चादेखि लिएर 20-22 वर्षको युवाहरूको जुन सपना चकनाचुर भएको छ, उनीहरूको रगतमा होइन कि उनीहरूको सपना यो माटोमा, यही न्यु रोडको बानेश्वरको, यो काठमाडौँको बानेश्वरको सडकमा जसरी यो सपना मेटिएको छ, यो सपनालाई हामी मेट्न दिँदैनौँ। आज मरेको मुर्दा मात्रै घरमा छ, जिउँदो यदि नेपाली सचेत नागरिक हो भने त्यो सडकमा छ, सडकमा हुनुपर्छ। यो दलको लडाइँ होइन, कुनै पार्टी र पदको लडाइँ होइन। यी ती निहत्ता विद्यार्थी भाइ बहिनीहरूलाई जुन किसिमको हत्या गरिएको छ, उनीहरूको न्यायको निमित्तको लडाइँ हो, भ्रष्टाचार विरुद्धको निमित्तको लडाइँ हो, निरङ्कुश तानाशाह यो आतङ्ककारी अपराधी सरकार विरुद्धको लडाइँ हो भन्दै हामी राष्ट्रवादीहरू, राष्ट्रप्रेमीहरू, यो माटो नेपाल आमा र नेपाल जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी भनेर जसले नेपाल आमालाई स्वीकारेको छ, त्यो आज यो धरतीमा यसरी नै बौलाएको छ। हामी रातभरि सुतेका छैनौँ। अर्को छोरा मर्दा मेरो छोरा मरे जस्तै मलाई लागेर म आज आएको छु। मेरो आँखाबाट म 1 बजे, राति 1 बजीसम्म म सुतेको छैन, मेरो आँखामा आँसु झरिरहेको थियो, त्यसको आक्रोश पोख्न म यहाँ आएको। म व्यवसायी हो पेसाले, तर मलाई व्यवसाय चाहिँदैन, मेरो बच्चाको भविष्य चाहिन्छ। ती हिजो मरेका बालबालिकाका अभिभावकलाई न्याय चाहिन्छ। जय देश, जय नरेश, जय राष्ट्रवाद।
के भन्नुपर्ने हो?
यो पानी वितरण गर्दै हिँड्नु भएको?
हामी पानी वितरण गर्दै गइराखेका छौँ। आज यो हाम्रो चाहिने साथीहरूलाई कुनैलाई पानी प्यास लाग्यो भने हिजोको जस्तो चाहिने अब घाँटी सुँग्ने ढल्ने वातावरण नबनोस् भनेर हामीले चाहिने निःशुल्क रूपमा पानी वितरण गरिराखेका छौँ र यो आन्दोलनलाई चाहिने निष्कर्षमा पुगाउनको लागि ठुलो जनमास आउने भएकोले गर्दाखेरि पानीको चाहिने कुनै ठाउँमा पनि कमी नहोस् भन्ने हिसाबले पनि हामीले पानी वितरण गरिराखेका छौँ। अरू के भन्नु बाँकी छ?
यो आन्दोलनलाई तपाईँहरूको पनि समर्थन छ?
हाम्रो फुल समर्थन भएर त हामी झन्डा बोकेर आउँदैछौँ, ज्यानको बाजी राखेर हामी हिँडिराखेका छौँ।
हिजो तपाईँहरू जस्तै त्यत्र 19 जना युवाहरूको मृत्यु भयो, अनि तपाईँहरूलाई आफ्नो ज्यानको माया छैन कि त्योभन्दा बढी देशको माया छ?
हामीलाई ज्यानको माया भन्दा हामीले देशको माया भएर त हामी यो कर्फ्यू जारी भएको छ तैपनि हामी आइराखेका छौँ। हामीलाई त हाम्रो देशभन्दा, हाम्रो ज्यानभन्दा पनि हाम्रो देशको माया बढी भएर हामी आएका हौँ यो सडकमा चाहिँ, होइन? त्यही भएर चाहिँ म मात्रै होइन, म लगायत सम्पूर्ण जेनजी पुस्ताहरू चाहिँ सडकमा आइरहेका छन् र तपाईँहरू सम्पूर्ण मिडिया कर्मीहरू साथीहरूले पनि यो आन्दोलनलाई समर्थन जनाइराख्नु भएको छ। त्यसप्रति तपाईँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अरू चाहिने आज जुन जुन ठाउँमा हाम्रो चाहिँ देशव्यापी रूपमा आन्दोलन भइरहेको छ, यो घरहरू चाहिँ आगजनी गरिराखेको छ, यतिले पनि पुग्दैन। उहाँहरूको चाहिने जुन जुन ठाउँमा चाहिने उहाँहरूको लगानी छ त्यो लगानी ठाउँमा पनि उहाँहरूको लगानी भएको ठाउँमा पनि आगजनी गर्नुपर्छ। जस्तै आज तपाईँको इम्लेन स्कुलमा आज दुई बार हाँडाको लगानी भएको स्कुलमा आगजनी भएको छ र शैक्षिक संस्थामा आगो लागि नहुनु पर्ने, तर पनि दलाल, भ्रष्टाचारी र देशद्रोहीहरूको लगानीमा भएको स्कुलमा आगजनी भएको छ। त्यसको लागि चाहिँ हाम्रा आन्दोलनकारी साथीहरूलाई हामी विनम्र अनुरोध गर्दछौँ, त्यस्ता संस्थाहरू छन् भने अझै पनि खोजेर भए पनि उहाँहरूको चाहिँ आगजनी गर्नुहोला र सम्पूर्ण देश प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो आन्दोलनलाई अगाडि बढाउनको निम्ति सबै एकजुट हुनु सबैमा विनम्र अनुरोध गर्दछौँ हामी।